नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन, म चन्दन कुमार। दर्शकवृन्द, अहिले म बारा जिल्लाको सिम्रौनगढ नगरपालिकामा छु अनि बारा जिल्लाका सिम्रौनगढ नगरपालिकाका भर्खरै आउनुभएका प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवालज्यूसँग विशेष कुराकानी गर्नेछौँ। उहाँको यहाँको बसाइ यो चौथो पटक हो। खास गरेर यो नगरपालिका जति विवादित छ, उहाँको कार्यकाल पनि धेरै नै भएको छ यहाँ। अब यहाँ काम गर्दा उहाँलाई कति चुनौतीहरू सामना गर्नु परेको छ त्यो विषय कुराकानी गर्नको साथसाथ यहाँ रोकिएका नगरपालिकाका विकासका कार्यहरू कहिलेदेखि सञ्चालन हुने यो विषयमा पनि उहाँसँग नै हामी जान्नेछौँ। यसका लागि उहाँलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ
धन्यवाद।
सर। अब यहाँ तपाईँलाई धेरै धेरै बधाई अनि सफल कार्यकालको शुभकामना। फर्स्ट
त्यसका लागि पनि धन्यवाद।
सर, यो नगरपालिकामा तपाईँ नहुँदा यहाँका धेरै नै कार्यहरू, विकास कार्यहरू, विकास कार्यहरू धेरै दिनदेखि प्रभावित भएको छ। अब तपाईँ आउनुभयो, यहाँका विकास कार्यहरू कतिको गतिमा चल्छ?
सबभन्दा पहिला आज रेड टिभीको माध्यमबाट मेरो अन्तर्वार्ता लिन आउनुभएकोमा रेड टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु। साथसाथ यस सिम्रौनगढ नगरपालिकामा म प्राविधिक भएर पनि यस नगरपालिकामा नेपाल सरकारको सङ्घीय मन्त्रालयले समायोजन गरेको 2 महिना पश्चात मैले यहाँका निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाएँ र त्यति बेला पनि 4 दिन मेरो हाजिर भएको बित्दै मैले कोरोनाको महामारीको चाहिँ सामना गर्नु पर्यो, जुन कि यो विश्वव्यापी थियो। र त्यति बेला पनि मैले यस नगरपालिका अन्तर्गतका जनताहरूलाई र हाम्रो सिम्रौनगढ नगरपालिका बोर्डर भारतसँग जोडिएकोले, बोर्डर एरिया भएकोले यहाँ चाहिँ खुला सिमानाको कारणले यस नगरपालिका अन्तर्गत 3वटा 4वटा चाहिँ खुला भारतसँग जोडिएका नाकाहरू छन्, रोड छन्। र त्यति बेला स्वास्थ्य मन्त्रालयको निर्देशनअनुसार हामीले भारत मुलुकबाट हाम्रा देशका नागरिकहरू सिम्रौनगढ भित्रका र सिम्रौनगढ बाहिरका नागरिकलाई पनि हामी क्वारेन्टाइनमा राखेर अनि उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने अवधिसम्म राम्रो तरिकाले घाँस बाँसको व्यवस्था मिलाएको थिए। र त्यसपछि त्यति बेला पनि अहिले त मैले केही चुनौती हेरेको छैन, जति चुनौती मैले त्यति बेला पार गरेँ। र त्यही कोरोनाकै आर्थिक वर्षमा अन्तिम अन्तिममा गएर त्यो साल मैले विकास निर्माणमा पनि एउटा फड्को मारेँ र त्यति बेला मैले यस नगरपालिकामा 2076 12/2 देखि 78 1/10 सम्म निमित्तको जिम्मेवारी भएर काम गरेँ। र त्यसपछि पुनः मैले 2078 2/3 मा जिम्मेवारी पाएँ र 78 3/4 सम्म गरेँ। र त्यसपछि पनि 2078 7/26 देखि 2079 5/15 गतेसम्म यहाँका यस कार्यालयका निमित्त प्रमुख प्रशासकीयको जिम्मेवारी मैले वहन गरेँ। र त्यस समयमा चुनाव पनि थियो, चुनाव पनि मैले आफ्नै कार्यकालमा चुनाव पनि सम्पन्न गराएँ। र त्यसपछि जनप्रतिनिधि हाम्रो नगर प्रमुख लगायत सम्पूर्ण टिम चाहिँ नवनिर्वाचित भएर आउनुभयो र त्यो नवनिर्वाचित जनप्रतिनिधिहरूसँग पनि मैले सहज तरिकाले चाहिँ हाम्रो नीति तथा कार्यक्रमदेखि लिएर बजेटसम्म ल्याएँ। र त्यो आर्थिक वर्ष त्यति बेलासम्म म यहाँको काम गरेँ र त्यसपछि अर्को कार्यकारी सर आउनुभयो। अनि त्यसपछि उहाँहरू गर्दा गर्दै फेरि पुनः अब मेन यहाँ समस्या के भयो भने अब बीचबीचमा चाहिँ 2 वर्षको जुन कार्यकाल नवनिर्वाचित हाम्रो जनप्रतिनिधिज्यूहरूको बित्यो, त्यसमा विभिन्न विवाद, विभिन्न समस्याले गर्दा यहाँका विकासहरू प्रभावित भएकै हो। यहाँ सबै यहाँका जनसमुदायलाई सर्वविदित छ। र त्यसपछि हामीले अब चाहिँ फेरि असाढमा पनि जिम्मेवारी पाउँदा त्यति बेला पनि मैले असाढमा शान्त थिएँ र सके बमोजिमको जुन काम भइसकेका कानुन सम्मत मिलेका भुक्तानीहरू सम्पन्न गरे र अबदेखि विकास निर्माण प्रभावित हुँदैन भनेर मैले एकदम हजुरहरूको मिडिया मार्फत सम्पूर्ण सिमरौनगढवासीलाई म जानकारी गराउन चाहन्छु।
सर, अब एउटा आर्थिक कारोबार गर्ने कर्मचारीलाई निष्पक्षताका साथ काम गर्नुपर्दा धेरै नै चुनौतीहरू आउने गर्छ। यहाँ तपाईँ चारचोटि आउनुभयो, यहाँको काममा तपाईँ आफ्नो काम निष्पक्ष रूपमा गर्नुभएको जनताहरूले पनि पत्याएका छन्। अब यस्तो काम गर्दा कतिको चुनौतीहरूको सामना गर्नुभएको छ?
यस्तो छ, हाम्रो स्थानीय सरकार भनेको डाइरेक्ट जनतासँग प्रत्यक्ष निगरानीमा, जनताको निगरानीमा काम गर्ने सरकार हो। देशमा 3 तहको सरकार छन्, सङ्घ, प्रदेश, स्थानीय। अब जनताको पहुँच, डाइरेक्ट पहुँचवाला स्थान भनेको स्थानीय सरकार हो। सङ्घ र प्रदेशमा प्राय बौद्धिक सर्कलदेखि लिएर राजनीतिक सञ्चारकर्मी विभिन्नको पहुँच हुन्छ, तर गाउँघरको मान्छे स्थानीय सरकारमाथि नै आश लगाएका हुन्छ र स्थानीय सरकारमा नै डिपेन्डेन्ट हुन्छ। त्यसले गर्दा यहाँ चुनौती भनेको त धेरै हो, तर यहाँ जे जति चुनौतीहरू छ त्यसलाई मैले नियमसङ्गत कानुनसम्मत गरेपछि म एकदम सहज तरिकाले चुनौती पार गर्दै, पहिला पनि हजुरले भन्नुभयो, पहिला पनि मैले काम गर्दै आएँ र अहिले पनि जे जति चुनौतीहरू छ यो सरकारमा मेन त काउन्सेलिङ क्षमता जोसँग हुन्छ। मैले प्रयास गरेको छु। अब नियम कानुन भनेको यो स्थानीय सरकारका के कसरी भुक्तानीहरू गर्ने हो, कसरी आर्थिक कारोबार गर्ने हो, यस सन्दर्भमा चाहिँ हाम्रो गाउँघरका मान्छेहरू भोक्ताहरूलाई त्यति जानकारी भएका छैन। र हामीले यहाँका जुन जनप्रतिनिधिहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि नियम कानुनको अभाव छ। त्यसका लागि हामी प्लानिङ पनि गर्दैछौँ कि यहाँ चाहिँ हामी जनप्रतिनिधिहरूलाई त्यो हाम्रो आर्थिक कारोबार सम्बन्धी चाहिँ अभिमुखीकरण राखेर अनि बाहिरको एक्सपर्ट हाम्रो मन्त्रालय सङ्घीय मन्त्रालयबाट पनि एक्सपर्ट बोलाएर र अन्य एक्सपर्टहरू बोलाएर चाहिँ उहाँहरूलाई प्रशिक्षित गराएर अबदेखि चाहिँ उहाँहरूलाई चाहिँ काउन्सेलिङ गर्दै अनि राम्रो तरिकाले मैले यहाँका विकासदेखि लिएर सामाजिक, त्यसपछि तपाईँको शिक्षा, स्वास्थ्य र यो पुरातात्विक ठाउँ हिस्टोरिकल प्लेस भएकोले पर्यटकीय स्थलहरूलाई पनि अगाडि विकासको क्रममा म लाने प्रयत्न गर्नेछु र गर्दै पनि आइरहेको छु।
सर, यो नगरपालिकाले बारा जिल्लाकै बरियारपुरमा लागिरहेको मेला लक्षित पनि कार्यक्रम सञ्चालन गरेको छ, त्यो के कस्ता अरू कार्यक्रम छ?
हामीले चाहिँ हाम्रो महागढीमाई नगरपालिका बारा जिल्लाका 16 पालिकाको नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीयलाई चाहिँ इन्भाइट गरेर र त्यहाँ मेलाका समिति जुन बनिएको छ मूल समिति, त्यहाँ पनि त्यो समितिमा पनि हरेक पालिकालाई राख्नु भएछ। त्यसका लागि पनि महागढीमाईका नगर प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। र त्यही मिटिङको बापत हाम्रो 16 पालिकामा जसरी सर्कुलर भएको छ त्यो मिटिङबाट कि हरेक पालिकाले चाहिँ शिविर राख्ने, आफ्नो आफ्नो पालिकाको जनतालाई त्यहाँ चाहिँ शिविरमा कमसेकम सुत्ने, बस्ने र सकेसम्म खानाको चाहिँ व्यवस्था मिलाउने भने त्यसका लागि हाम्रो सिम्रौनगढ नगरपालिकाले चाहिँ मैनी चौकभन्दा उत्तरपट्टि सिम्रौनगढ र आदर्श कोतवाल दुईटैको संयुक्त हिसाबले हाम्रो दुईटै पालिका टाँसेको छ र दुवै पालिकाको मिलाएर त्यहाँ हामी पण्डाल बनाएका छौँ र त्यहाँ चाहिँ हामी निःशुल्क तरिकाले त्यहाँ बस्ने, त्यसपछि सुत्ने, खाने र औषधि, जुन इसेन्सियल औषधिहरू छ, जुन प्राथमिक उपचारका सेवाहरू छ, त्यो सेवाहरू र ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी त्यहाँ त्यो जुन नन कम्युनिकेबल डिजिजहरू छ त्यसको चेक जाँचको पनि फ्री क्याम्पिङ राखेका छौँ। र त्यसका साथसाथ हाम्रो एउटा कृषि एग्रो कि एउटा समथिङ कम्पनी छ, त्यो स्टल लगाइरहेको छ। त्यो स्टलमा पनि हामीले एउटा ठाउँ लिएका छौँ। र यो सिम्रौनगढ भनेको यहाँ तरकारी बजार, कृषि चाहिँ उत्पादन हुने ठाउँ र यहाँका सिजनल तरकारीदेखि लिएर यहाँको स्थलमा उब्जिने जे जति चाहिँ हाम्रो अन्नहरू छ त्यो सबैको स्टल त्यहाँ हामी लगाउँछौँ। र साथसाथ त्यहाँ हाम्रो यो पर्यटकीय स्थल भएको कारणले सिम्रौनगढ अन्तर्गतमा जे जति हाम्रो चाहिँ हेर्नुपर्ने यहाँका जुन रानीवास मन्दिर, त्यसपछि हाम्रो कङ्काली मन्दिर, त्यसपछि डढेको चावल, त्यसपछि बक्सा, इसारा पोखरी र हाम्रो झडोखर पोखरी, यी सबैका चाहिँ फोटाहरू बनाएर त्यहाँ हामी प्रदर्शनीमा राख्नेछौँ। र त्यसबाट हामीले के आश राखेका छौँ भने कमसेकम ती फोटाहरू सबै राखेपछि त्यहाँ देश विदेशका मान्छेहरू आउँछ अनि त्यो प्रदर्शनीमा हेर्छ र त्यसले गर्दा चाहिँ हाम्रो सिम्रौनगढ जुन पर्यटकीय स्थलको रूपमा जुन हामी पहिचान दिलाउन बाहिर सकिरहेको छैन त्यसमा चाहिँ टेवा पुग्छ भन्ने आश राखेर त्यो स्टल पनि हामी लगाइरहेका छौँ।
सर, तपाईँ आउनुभयो, यहाँ धेरै पनि भुक्तानी अहिले हुन बाँकी छ, अब कहिलेसम्म ती भुक्तानीहरू हुने?
अब यसो छ क्या, यो भुक्तानी भनेको कुरो चाहिँ लेखासँग सम्बन्धित छ र हाम्रो म आएको 4-5 दिन भयो, भर्खरै आज लेखा प्रमुख पनि हाजिर गरा भयो अनि त्यसपछि उहाँले आज काम सम्हाल्दै हुनुहुन्छ। अब खाता खुल्छ र नियमसम्मत जो फाइलहरू जस्तो काम भएका, सबै डकुमेन्ट पुरा भएका, सबै शाखाबाट चाहिँ सिफारिस भएर लेखाले सिफारिस गरेका फाइल हामी छिटै यो मेला सक्ने बित्तिकै मेलासम्म पनि केही प्रयास गर्छौँ हामी। अब मेलाले गर्दा चाहिँ अलिकति अस्तव्यस्त, अब कार्यकारी प्रमुख भनेको एउटा आर्थिक जिम्मेवारी लिएर आएको हुँदैन। यहाँ मन्त्रालयले हामीलाई प्रशासनिकदेखि लिएर आर्थिक दुइटै खटाएको हुन्छ र प्रशासनिकको लागि पनि कार्यालय प्रमुखले केही मतलब टाइम दिनुपर्छ। त्यसले गर्दा हामी छिटै सहज तरिकाले कानुन सम्मत आएका फाइलहरूलाई चाहिँ तुरुन्त भुक्तानीको प्रक्रियामा जान्छौँ।
सर, लास्ट अनि अन्तिम प्रश्न हुन्छ, यहाँका प्रमुख प्रशासकीय पूर्व जो हुनुहुन्थ्यो उहाँ घुस रकमसहित पक्राउ पर्दा यहाँका जति पनि आर्थिक कारोबार छ त्यसमा पारदर्शिता छैन भन्ने प्रश्न जनताहरूले अनि धेरै निकायहरूले पनि गर्न थालेका छन्। यस्ता कार्यहरू तपाईँको कार्यकालमा सुन्नै नै नपाओस्, यसका लागि तपाईँ के कस्ता कार्यहरू गर्नुहुन्छ?
अब यस्तो छ क्या, यो वास्तवमा विडम्बना हो। यस्ता चाहिँ अब जस्तो हामी यहाँ काम गरिरहेका छौँ र कानुन सम्मत नियम सम्मत भएका कामहरूको भुक्तानी हाम्रो दिने कर्तव्य हो र त्यो कर्तव्यमा जो मान्छेले भ्रष्टाचारी गर्छ, स्वाभाविक हो, जो भ्रष्टाचारी गर्छ त्यसको परिणाम उसले पाउने नै हो। र त्यस्तो मैले यहाँ कुनै समस्या हेरेका छैन। म आफ्नो कार्यकालमा लमसम यो नगरपालिकामा 3.5 वर्ष जति चाहिँ टोटल तिनै कार्यकाल जोडेर 3.5 वर्षदेखि चलाएको छु र यहाँ त्यस्तो कुनै किसिमको भ्रष्टाचारी, कुनै किसिमको अनियमितता मेरो अवधिमा भएको छैन। ठिक छ, म पनि मुद्दामा परेका थिएँ, तर त्यहाँ डकुमेन्टेसनको प्रब्लम थियो। डकुमेन्टेसन चाहिँ हामी मतलब अख्तियारलाई दिन नसकेको कारणले हामी परेका थिए। नापजोखका विभिन्न प्रब्लमहरू थियो र पछि हामीले सफाइ पनि पाए। एकदम हामीले केही जस्तो 3 वर्ष 3.5 वर्ष जुन तरिकाले मैले अगाडि बढेको छु त्यही तरिकाले अगाडि यहाँ बढ्नेछु भनेर आश यहाँका जनताको पनि विश्वास र भरोसा भएको कारणले हाम्रो निमित्त भनेको नगर प्रमुख र कार्यपालिकाको सिफारिसमा आउने हो। जस्तो यहाँ त यो उपसचिवको कुर्सी हो, उपसचिव प्रमुख प्रशासकीय अधिकृतको रूपमा यहाँ बस्नुपर्ने कुर्सी हो, तर चाहिँ यहाँका उपसचिव नआउन्जेलसम्मको लागि यहीँका कर्मचारीभित्रबाट यहाँका जनप्रतिनिधि, यहाँका चाहिँ हाम्रो समाज सेवी सबैजनाले पत्याएर कार्यपालिकादेखि लिएर मेयर साहेबलाई चाहिँ भनेर सिफारिस गराएर यहाँ मलाई ल्याएको छ र त्यही हिसाबले मैले विश्वस्त छु, नियमसम्मत र एकदम शाखा प्रमुखहरूदेखि लिएर सबैजनालाई चाहिँ काममा नियमित तरिकाले हामीले चाहिँ कानुन सम्मत काम गराएपछि यहाँ त्यस्तो कुनै किसिमको भोलिको दिनमा समस्या आउने छैन भनेर मैले आश राखेको छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
अनि लास्टमा फेरि पनि तपाईँको सफल कार्यकालको लागि धेरै धेरै शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी बारा जिल्लाका सिम्रौनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवालजीसँग विशेष कुराकानी गरे। यो कुराकानी तपाईँले कस्तो लाग्यो अवश्य नै बताउनुहोला। क्यामेराम्यान विराजको साथ रेड टेलिभिजनको लागि म चन्दन।